सो हेलो एभ्रिवान, आज हामी पढ्न गइरहेछौँ पोलिगन्स है। सो पोलिगन्समा के बुझ्छु भन्दाखेरि पोलिगन्स भनेको के हो र पोलिगन्स कस्तो फिगर हो। सो ढिलो नगरिकन म स्टार्ट गर्न चाहेँ। सो पोलिगन्सको बारेमा बुझ्नको लागि पहिला डिफिनेसन बुझ्नु पर्यो। पोलिगन भनेको यस्तो एउटा क्लोज्ड प्लेन फिगर हो। क्लोज्ड प्लेन फिगर, एउटा क्लोज फिगर भनेको प्लेन फिगर हुनु पर्यो, यानि एकदम प्लेन सर्फेसमा मजाले बस्न सक्यो। Which are bounded अथवा surrounded by three or more than three lines segment। तिन वा तिनभन्दा धेरै लाइन सेगमेन्टहरूले के गर्छ, त्यो सराउन्डिङ गरेको हुन्छ अथवा बनेको हुन्छ है। सो जस्तै एउटा रेक्टेङ्गल भयो, रेक्टेङ्गलमा तिनवटा साइड छ, एउटा, दुईवटा, तिनवटा। अर्को के भयो भन्दाखेरि क्वाड्रिलेटरल, स्क्वायर होस्, प्यारालेलोग्राम होस्, रेक्टेङ्गल होस्, चारवटा साइड भयो, तिन चार, हैन। सो हेक्सागन, पेन्टागन, अक्टागन यो सबै के हुन्छ त? पोलिगन्स, जसमा के हुन्छ कि तिनवटा साइड हुनु पर्यो कि मोर देन थ्री साइड्स हुनु पर्यो है, तिनवटा लाइन सेगमेन्ट अथवा more than three line। So अब क्वेसन आउँछ रेगुलर पोलिगन, कहिलेकाहीँ इक्जाममा सोधिन्छ। यो हामीले बिएलईलाई मध्यनजर गर्दै यानि क्लास 8लाई मध्यनजर गर्दै बनाउँदैछौँ है, क्लास भइरहेको छ। धेरैले म्यासेज गर्नुभएको थियो, सर एउटा सानो भिडियो बनाइदिनुहोस्। सो रेगुलर पोलिगन भनेको POLY regular polygon भनेको यस्तो पोलिगन जसको के हुन्छ भन्दाखेरि all sides and angle, सबै साइड र एङ्गल के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, सबै साइडहरू पनि बराबर हुनु पर्यो, एङ्गल्स पनि बराबर छ भने त्यस्तालाई हामीले रेगुलर पोलिगन भन्छौँ। सो इक्जाम्पलहरू के कस्तो लेख्न सक्छु भन्दाखेरि जस्तै तपाईँको इक्विल्याटरल ट्रायङ्गल भयो है। इक्विल्याटरल ट्रायङ्गलमा के हुन्छ भन्दाखेरि यो 5 सेन्टिमिटर, यो 5 cm छ भने यो पनि 5 cm भयो, यो पनि तपाईँको 5 cm भयो, सबै 5 cm। So यो 60 डिग्री, हरेक एङ्गल के हुन्छ भन्दाखेरि बराबर, यो 60, यो 60, यो पनि 60, तिनटै एङ्गल के हुन्छ भन्दाखेरि 60 60 60। टोटल ट्रायङ्गलमा एङ्गल कति हुन्छ त? 180 डिग्री। सो एनी how 180 ट्रायङ्गलमा angle हुन्छ है, सबै एङ्गल जोड्दाखेरि। सो अर्को स्क्वायर, स्क्वायरमा हेर्नुहोस्, यो पनि एउटा रेगुलर पोलिगन हो हैन। सो जसमा के हुन्छ भन्दाखेरि सबै साइडहरू बराबर हुन्छ, सबै एङ्गल पनि बराबर हुन्छ। यो 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, तर रेक्टेङ्गल होइन। त्यस्तै गरी रेगुलर पेन्टागन भयो होइन, पेन्टागनमा कतिवटा साइड हुन्छ त? पाँचवटा, सबै साइडहरू यसरी बराबर हुन्छ है। सो यसरी अल साइड are equal, सबै एङ्गल्स एन्ड साइडहरू equal। Regular pentagon, regular hexagon, regular octagon सबै के भयो त? That is regular polygons। So अब इन्टेरियर एङ्गल भनेको के हो? इन्टेरियर र एक्सटेरियर एङ्गल धेरैचोटि सोधिरहेको हुन्छ है। सो इन्टेरियर एङ्गल भनेको कुनै एउटा पोलिगनको भित्रीको जुन एङ्गल हुन्छ नि, इन्टेरियरको मिनिङ के हुन्छ, यो सबै भित्रीको एङ्गललाई इन्टेरियर एङ्गल भन्छौँ भने एक्सटेरियर एङ्गल भनेको एउटा बाहिरीको एङ्गल केलाई हामीले यसलाई एक्सटेरियर एङ्गल भन्छौँ भने भित्रीको एङ्गललाई हामीले के भन्छौँ त? इन्टेरियर एङ्गल है। बुझ्नुभयो? यति बुझिसकेपछि अब जाऊँ sum। So interior angle of पोलिगनको some कसरी निकाल्ने त? यसको एउटा फर्मुला छ है। सो फर्मुला ढिलो नगरिकन म पढाउन गएँ। सो फर्स्टमा लेखौँ, यता भयो पोलिगन, यो पोलिगन्सहरू भयो हैन। सो अर्को भनेको के हुन्छ भन्दाखेरि नम्बर अफ साइड्स, साइड कतिवटा छ त हैन। सो फर्मुला छ है, फर्मुला के छ भन्दाखेरि एन इन्टु लेखौँ, फर्मुला के छ भन्दाखेरि पोलिगनको इन्टेरियर एङ्गल निकाल्ने फर्मुला के छ त? Sum of interior angles, sum of interior angles भनेको कुनै पनि तपाईँले पोलिगन्स दियो, त्यसको इन्टेरियर एङ्गल सबै भित्री एङ्गल्सहरूको सम कति हुन्छ भनेर सोध्यो भने sum of interior angles equals to जहिले पनि एन माइनस टू इन्टु 180ले के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। सो अब कसरी एप्लाई गर्ने? यो ट्रायङ्गल भयो है, ट्रायङ्गलमा नम्बर अफ साइड कति भयो? एउटा भयो। सो एनको ठाउँमा कति राख्न पाइयो? सरी, तिनवटा भयो है, नम्बर अफ साइड तिनवटा। सो 3 माइनस 2 इन्टु 180 भनेको 3 माइनस 2 1, 1 इन्टु 180 कति भयो त? तपाईँको 180 डिग्री भयो। सो इन्टेरियर सबै ट्रेङ्गलको भित्री एङ्गलको सम कति हुन्छ त? 180 डिग्री हुन्छ, यो कन्फर्म हो। अब हेर्नुहोस् क्वाड्रिलेटरल हैन, चारवटा साइड भएको, नम्बर अफ साइड यसमा कति भयो त? 4। सो यसको सबै एङ्गल्सहरू, यो एङ्गल्स, यो एङ्गल्स, यो एङ्गल्स जोड्दाखेरि कति हुनु पर्यो त? एन माइनस 4 इन्टु 180 भनेको 4, sorry n minus 2, 4 minus 2 into 180 गर्दाखेरि कति भयो त? 2 इन्टु 180, टोटल कति आउँछ त? 360 डिग्री। सो क्वाड्रिलेटरलको सबै एङ्गल्सहरू जोड्दाखेरि इन्टेरियर एङ्गल कति हुन्छ त? 180 डिग्री हैन, 180 इन्टु 2 भनेको 360 डिग्री हुन्छ। या स्क्वायर होस्, प्यारालेलोग्राम होस् अथवा जेसुकै होस् है, रेक्टेङ्गल होस्। अब आयो पेन्टागन। पेन्टागन भनेको के हो त? पेन्टाको मिनिङ के हुन्छ त? 5। सो पेन्टागनमा कतिवटा भयो साइड त? 5। नम्बर अफ साइड कति भयो त? 5 है, एन इजकल टु भयो 5। सो सबै एङ्गल्सहरू यसको जोड्दाखेरि कसरी हुन्छ त? So 5 minus 2, number of साइडबाट 2 घटाउने इन्टु 180ले मल्टिप्लाई गर्ने। सो आयो तपाईँको 3 इन्टु 180, 540। सो सबै एङ्गल्सहरू भित्रको पेन्टागनमा जोड्यो भने कति हुन्छ त? 540 नै हुन्छ है। सो फर्मुला के छ? N minus 2 into n minus 2 into 180। This is your formula to calculate the all the interior angles of कुनै पनि पोलिगन्सको है। सो त्यस्तै गरी हेक्सागन। हेक्साको मिनिङ के हुन्छ भन्दाखेरि HEXAGON, hexagon भनेको यसमा 6वटा साइड हुनु पर्यो हैन। सो नम्बर अफ साइड भनेको 6 भयो, त्यो 6 माइनस 2 इन्टु 180 डिग्री गर्दाखेरि कति भयो त? 18 दुना 4 इन्टु 180, 72, यानि 740 डिग्री भयो है। कति हुन्छ त? 740 डिग्री यसको अल the interior एङ्गलको सम हुन्छ हेक्सागनको। हेप्टाको मिनिङ के हुन्छ त? हेप्टा सोध्यो भने हेप्टाको मिनिङ 7वटा साइड हुन्छ। ओसिटी अक्टागनको कतिवटा हुन्छ त? 8वटा। फर्मुला लगाउनुहोस्, निकाल्नुहोस्। नोनागन, NONA nonagon हुन्छ अनि अर्को डेकागन हुन्छ है। 10वटा साइडसम्म थाहा पाए भइहाल्छ। सो अब एक्सटेरियर एङ्गल फर्मुला निकाल्ने के हो त? एक्सटेरियर एङ्गलको फर्मुला कसरी निकाल्न सकिन्छ भन्दाखेरि एक्सटेरियर एङ्गल्स इच भनेको कुनै एउटा each sorry interior angle of regular polygon. Regular polygon भनेको सबै साइड र एङ्गल बराबर भएको हुनु पर्यो है। सो एउटा इन्टेरियर एङ्गल निकाल्ने फर्मुला कसरी हो त? जस्तै इक्विल्याटरल ट्रायङ्गल भयो, सबै साइड के भयो, यो सबै साइड बराबर भयो, सबै एङ्गल पनि बराबर छ है। So this is called regular polygon. Regular पोलिगनको interior, एउटा इन्टेरियर एङ्गल निकाल्ने फर्मुला के हो? यो एउटा एङ्गल निकाल्ने एउटा एङ्गल कति होला भनेर सोध्यो भने के हुन्छ भन्दाखेरि यसको फर्मुला के छ भन्दाखेरि इन्टेरियर एङ्गलको फर्मुला के छ भन्दाखेरि एन माइनस 2 इन्टु 180 डिग्री। अब सम अफ इन्टेरियर एङ्गल निकाल्ने यो फर्मुला डिभाइडेड बाई एनले गऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा एङ्गल कति हुन्छ भनेर आउन सक्छ। सो इक्विलेटरल ट्रायङ्गल भनेको एउटा रेगुलर पोलिगन हो, सबै साइड र सबै एङ्गल बराबर हुन्छ भने यसको एउटा एङ्गल कति होला भित्रको भने सोध्यो भने के गर्ने, यसमा 3वटा साइड भयो, सो 3 माइनस 2 इन्टु 180 डिभाइडेड बाई 3 हैन। सो यसलाई सल्भ गर्नुहोस्, 3 माइनस 1 2 भनेको 1, 1 इन्टु 180 डिभाइडेड बाई 3, 3 1 जा 3, 3 6 जा 80, 0 को 0, यानि एउटा एङ्गल कति भयो त 60 डिग्री। सो अब त्यस्तै गरी सर यो तपाईँको एउटा रेगुलर पोलिगन भयो कुन त स्क्वायर है। सो स्क्वायरमा सब साइड बराबर। सो एउटा एङ्गल निकाल्ने फर्मुला, एउटा इन्टेरियर एङ्गल कति होला भनेर भन्यो भने एन माइनस 2 इन्टु 180 हैन डिभाइडेड बाई एनले डिभाइड गरिदिने कि इन्टेरियर एङ्गलको सम अफ इन्टेरियर एङ्गल जुन फर्मुला पढेको थियो त्यसलाई डिभाइड बाई एन गरिदिने। सो यसमा भयो चारवटा साइड, 4 माइनस 2 इन्टु 180 डिभाइडेड बाई an भनेको 4। सो गर्नुहोस् सल्भ, 2 इन्टु 180 डिभाइडेड बाई 4, 2 1 जा 2, 2 2 जा 4, 80लाई डिभाइड गर 2 90 जा। सो एउटा एङ्गल इन्टेरियर एङ्गल कति हुन्छ त स्क्वायरको 90 डिग्री हुन्छ भनेर कुरा हामीलाई थाहा पाइयो है। सो यति थाहा पाइसकेपछि सो अब इक्जाममा के सोधिन्छ भन्दाखेरि बाबु पेन्टागन PENTA regular एउटा पेन्टागन छ है। सो रेगुलर पेन्टागनको एउटा इन्टेरियर एङ्गल कति होला त? इच इन्टेरियर एङ्गल कसरी होला त? रेगुलर पेन्टाको मिनिङ के हुन्छ सर? पाँचवटा साइड भयो है, सब साइड बराबर। सो एन इक्वल टु 5 भयो भने एउटा इन्टेरियर एङ्गल निकाल्ने फर्मुला के भयो? N minus 2 into 180 हैन, डिभाइडेड बाई एन गर्नुहोस्। यानि के भयो भन्दाखेरि 5 माइनस 2 इन्टु 180 डिभाइडेड बाई 5। 5 माइनस 2 गर्दाखेरि कति आयो त तपाईँको 3, 3 इन्टु 180 डिभाइडेड बाई 5। 5ले डिभाइड गर्नुहोस्, 5 1 जा 5, 5 3 जा 50, यो बाँकी रह्यो 6 हैन, 5 3 जा 50, 3 0 5 6 जा 30। सो 3 इन्टु 36 गर्दाखेरि कति आयो त? 6 3 जा 18, 6 तिका 18 हैन, 9 प्लस 1 10। एउटा इन्टेरियर एङ्गल पेन्टागनको एउटा भित्रीको पेन्टागनको यो तपाईँको पेन्टागन भयो भने यो तपाईँको के भयो? पेन्टा। सो एउटा इन्टेरियर एङ्गल कति हुन्छ त? 108 डिग्री हुँदो रहेछ है। एउटा भित्रको एङ्गल 108 डिग्री भयो। यसरी हामीले पेन्टागनको निकाल्यो। रेगुलर हेक्सागनको निकाल्न सक्छु, 6वटा साइड राखेर हैन, हेक्साको एनको ठाउँमा 6 राख्नुहोस्, डिभाइड गर्नुहोस्। हेप्टागन, हेप्टाको मिनिङ के हुन्छ भन्दाखेरि साइड चाहिँ 7वटा हुन्छ हैन, हेप्टागनको 7वटा हुन्छ। अक्टा भनेको के हुन्छ भन्दाखेरि अक्टागनको 8वटा साइड हुन्छ, नोनागनको 9वटा। सो यसरी इन्टेरियर एउटा इच इन्टेरियर निकाल्ने formula n minus 1 by n into 180 degree चाहिँ यो फर्मुला एप्लाई गर्न सक्छौँ है। इन्टेरियर यानि भित्रको एङ्गल निकाल्ने फर्मुला भयो। सो अब कुरा आयो एउटा exterior angle. Sir each exterior angle of regular polygon, polygon एकदम सब साइड र सब पोलिगनको सबै साइड र सबै एङ्गल बराबर छ भने that is called regular polygon. So regular पोलिगनको एउटा बाहिरको एङ्गल कति होला? बाहिरको एङ्गल भनेको यो एउटा बाहिरको एङ्गल के, जस्तै यो पेन्टागन भयो भने यो यसको बाहिरको एङ्गल, जस्तै मानौँ एउटा ट्रायङ्गल भयो रेगुलर पोलिगन क्वाड्रिलेटरल भने यो यसको बाहिरको एङ्गल कति होला? सो यसको फर्मुला के छ भन्दाखेरि 360 डिग्रीलाई जब एनले डिभाइड गर्छ that is the exterior angle of triangle. जस्तै यो तपाईँको भयो इक्विल्याटरल ट्रायङ्गल जुन चाहिँ एउटा रेगुलर पोलिगन हो। सो 360 डिभाइडेड बाई साइड कति भयो त? 3। सो एउटा इन्टेरियर एङ्गल कति भयो त? 3 1 जा 3 2 जा 120 डिग्री। सो यसको बाहिरीको जुन एङ्गल छ नि यो कति हुन्छ त सर? 120 डिग्री हुन्छ कि नै? अब यो हेर्नुहोस् भित्रको एङ्गल त 60 डिग्री हुन्छ, यो टोटल जोडेर 180 स्ट्रेट लाइन हुँदैन। यस। सो त्यस्तै गरी सर एउटा स्क्वायरको बाहिरीको एङ्गल कति होला? स्क्वायरको एङ्गल 360 डिभाइडेड बाई 4 गर्नुहोस्, नम्बर अफ साइड कति भयो? 4। सो 90 डिग्री भयो। यो बाहिरको एङ्गल पनि 90, यो पनि 90, 90 90 180। सो सर क्वाड्रिलेटरलको भइ नै हाल्यो। अब पेन्टागनको हो, पेन्टागनको एउटा बाहिरीको एङ्गल कति होला? यो बाहिरीको एङ्गल सो 360लाई डिभाइडेड बाई 5 गरौँ, पाँचवटा साइड छ। सो कति भयो त? 7 5 जा 30 आयो 1 यहाँ 2 जा, यानि यो एङ्गल कति भयो त? 72 डिग्री। इक्जाममा सोध्छ एक्सटेरियर एङ्गल कति हो? एक्सटेरियर एङ्गल निकाल्ने 360 बाई एन, इन्टेरियर एङ्गल निकाल्नको लागि n minus 2 by n into 180। तर सम निकाल्नको लागि यो एनले डिभाइड चाहिँ गर्नु भएन। यति तिनवटा फर्मुला सम्झियो भने finished, the chapter is finished है। अरू केही सोध्दैन, सोध्छ त अरू योभन्दा केही सोध्दैन। सो अर्को च्याप्टर कुन चाहियो भन्दाखेरि हामी अर्को भिडियोमा पढ्छौँ। Okay, thank you for watching this video. See you in, thank you.